पखेटा खोली उड्दै जाऊ, सरर सरर, बादललाई चुम्दै जाऊ, फरर फरर।
ल हेर्नु।
पखेटा खोली उड्दै
अब बाफ्रे।
ओ पन्छी।
नै हाम्रो चाहिँ आज साइड गइसकेको छ, त्यही पनि।
कहीँ छैन तिम्रो सिमाना अरे।
तिम्रो आगमनले।
फरर फरर, पखेटा खोली उड्दै जाऊ, सरर सरर, बादललाई चुम्दै जाऊ, फरर फरर, पखेटा खोली उड्दै जाऊ।
उज्यालो। हाम्रो बाजेको छोरी फोटो।
पन्छी।
खानु खानु होइन।
कहीँ छैन तिम्रो
पहिलोचोटि भाइले लगाइदिनुपर्छ, माइतीमा नै लगाइदिएको। हेलो एभ्रिवान, सबैलाई नमस्ते। आज चाहिँ एकदमै हतारमा छौँ हामी, एकदमै रेडी हुँदा हुँदा ढिलो भइसक्यो। आज टिकाको दिन, अब तल माइत झर्नु पनि सबैजना, अनि त्यसपछि चाहिँ अलिअलि साडीहरू लगाउँदा ढिलो भएर एकदमै गाह्रो भयो मलाई। इन्ट्रो बनाउनु पनि एकदमै हतार छ। अहिले चाहिँ निस्किहाल्छु, किनभने साइत त कटिसक्यो, त्यही भएर चाहिँ अहिले हामी निस्किहाल्दैछौँ। ऐनासम्म पनि राम्रोसँग हेरेको छैन कस्तो छ भनेर। ल आउनु फुपू।
टिका चाहिँ टिका लाउन हिँडेको।
टिका लाउनु हिँडेको माइत। ल जाउँ एनजी, ल आइज अभि जाउँ। बुवालाई भोक लागिसक्यो क्या अरूभन्दा पनि। ल अब ल जाउँ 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 जाउँ।
म रेसुको घर गएको, रेसुलाई बोलाउनु पर्ने रे।
ल जाउँ।
खानाहरू खाने रे।
जाउँ। के गर्नु र, आइरन बिनाको भयो छोराछोरीको कपडा चाहिँ। हिलो नटकी हिँड। अरे अरे अरे, अब टाइम भएको भए हामी रोडै रोड जान्थ्यौँ, हिल भएको बेला। अब यताबाट जाउँ भनेको ढिलो भएर। ल हेर्नु, अब अगाडि नै फोटो खिच्न भ्याएन। जुन चाड भेट्यो त्यही मानिहाल्छौँ हामी त। खाने मेलो होइन, यिनीहरू पनि राम्रै पो देखिँदो रहेछ त। बाफ्रे।
मनोज मनीसँग खिच्ने म अग्लै होस्।
ल अनि तिमीहरू तिनजना खिच अरे क्या बुवाहरूसँग। ढिलो भइसक्यो है, अलिक फास्ट फास्ट गर है। छिटो छिटो, नबस नबस। ल फोटो खिच्ने हाम्रो कार्यक्रम चल्दैछ। दिदीको छोरा, भाइ, बहिनी, दिदी, आमा, फुपू, ल जेठा छोरा र कान्छा छोरासँग आमा बुवाको फोटो खिच्ने कार्यक्रम चल्दैछ। एकदमै हाम्रो चाहिँ आज साइड गइसकेको छ, त्यही पनि म पनि जान्छु त्यहाँनिर। छिटो छिटो कान्छो खिच्नु। ल फुपू भदैनीहरूको अब यसै टाइम कट्यो, यसै टाइम कट्यो। ल छिटो, ढिलो भयो। ल अब टिका लाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। रेडी हुँदा हुँदा एकदमै ढिलो भयो, अनि त्यसपछि फोटोसोटो खिच्दाखेरि ढिलो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अब सबैजना भेला भइराख्नु भएको छ।
चिनी कहाँ छ त?
कस्तो बिग्रेको साडी।
फोटो खिच्ने कहाँबाट आएको?
ल अब फोटोसोटो खिचिसक्यो, अब चाहिँ तयारी छ। के हो यो कलर गरेको टिका? के कलर हो?
म त पशुपति जस्तो हुन्छ भनेर।
अजिब कलर आएछ।
यो खालको
सेतो लाउने?
पहेँलो रातो लाउने गरेको छैन।
बुवा पनि बिर्सिनु हुँदो रहेछ।
आउनेले पूर्वतिर फर्कने भनेको छ है क्या यसपालि। पूर्वतिर फर्किने, म त्यहाँ बसेर गर्ने एउटा।
राम्रो आउँछ क्यामेरा।
कान्छो छोराबाट सुरु, बुवाको हातबाट टिका,
तेरो हो त्यस्तै पार्नु।
किनभने जेठो भाइले लाउँदैन, अनि घरको अहिले टिका लाउने भनेको घरको छोरो
भिजाउने होइन, डल्लो टिका लगाइदिने, मजाले राख्ने गरे।
ल
उयो।
चिताएको कुरो पुगोस्, रोगहरू कष्टहरू
टक्क टक्क पार्नु, मुठो पार्नु, पक्लो कौकेर झर्छ बुढी आमाले। चारचोटि पार्नु, दुईचोटि मात्रै हुँदैन।
धेरै पूजा त्यत्तिकै खाने।
अघिल्लोको त पुवालैवाला भए पनि मलाई चाहिएको रहेछ।
यहाँ जोड्ने तपाईँको।
कति? 50 रुपियाँ।
सबैजना छ यहाँ।
एउटा उता
Thank you, thank you.
ढोग्नु पर्यो होइन।
ल ल ल भयो।
म फोटो पठाउँछु क्या।
पनि
बलिरहेको।
भाग्यमानी।
रक्षा
हे मेरो नङ पो नराम्रो देखिरहेछ, हिजो तिते बनाएर नङ लाउँछु भनेको त त्यो नङ थियो।
छोरीहरूलाई सिकाउनु।
अब छोराछोरी अब उनीहरूले मानी खाने गर्ने, नाति नातिनी मानी खाने गर्ने शिक्षा दिने होस्।
खै तेरो खुट्टा ढोग्नु।
खोइ त अनि बन्दना,
ल तिमीलाई दिनु पैसा यताभित्र।
अब बन्दना लगाइदिनु।
पैसा भनेपछि नो रिजेक्सन भन्नु न।
आमामा ठुलोको आँटो छ त।
एलिना, हाई एलिना, राम्रो छ एकदम खुसी।
पैसा चाहिँ आफै झिक्नु हुँदैछ।
लु अब
के गर्दैछ हो?
जेठी।
बुढा राम्रो देखेर मक्खै उता।
यही हो, यो फेरि
मेरो कस्तो रहेछ त हेर ल। ए हात त
छैन,
मेनुकाले कल गर्नु भन्दैन।
काममा छ अरे।
ए
म फोटो पठाइदिन्छु क्या।
मेनुकालाई पनि लगाइदिनु पऱ्यो होला नि।
ल कहाँ हिँडेको?
अर्को वर्ष चाहिँ अर्को घरमा, नयाँ घरमा,
एली
पानी चाहिँ ज्यादै खाने गर है नानी, पानी नखायो भने
कहाँ हिँड्नुभएको?
नयाँ घरमा भोलिदेखि अर्को वर्ष चाहिँ टिका हुन्छ हाम्रो।
के आउँछ भने
ल ल, म फोटो पठाउँछु।
दिदीको टर्न।
ल फुल है, फुल मात्रै लगा आफै मिलाएर ल।
चिम्टीले चाहिँ ढोक्छ, जमरा त कहिले लाउनु पाइन्छ?
ल खोइ खुट्टा छैन।
ल यहाँ मलाई
खुट्टा छैन,
भेट्दैन मेरो खुट्टा, तेरो खुट्टा भेट्छ।
ल ल
खुट्टा पर्दैन, घुँडासम्म ढोक्दा भइहाल्यो नि।
खुट्टै पर्दैन हौ, यहाँ त माथि छुँदा पनि अब नातिहरूलाई लगाइदिनु अनि हामीलाई लास्टमा।
नाति नातिनी जा।
भाग्यमानी नानी, पर्दैन। भाग्य भाग्य हुनु सधैँभरि।
अरू त सबै सानै परे।
कपाल चाहिँ हिजो लाउनु डढेर फेरि
चिनीले गर्दा त च्यापच्याल भयो त।
त्यस्तै
बत्ती यो चाहिँ गर त
भने यसो
हो त, बन्द गरिदिनु न। आमा त झन् पो खोल्नुहुन्छ।
कस्तो मिठो हावा आएछ त त्यो बत्ती निभाउँदा होला नि भनेर।
ज्ञान जाँच दिने बेलामा चाहिँ फटाफट आओस्, त्यो नअड्कियोस्, घाँस पनि चोक्ने बानी गऱ्यो भने आउँदैन।
अँ उजेलै आउने रहेछ होइन। यताको खोल्ने त, यताको
ल
यहाँबाट पनि चलिरहेछ।
छैन रहेछ है। पानी बोतल बाहिर राखेर मनिषे चिनीको टिकाले सबै च्याप्छ।
किन?
खोइ ढोकेको मलाई यता पो आउनुपर्छ, खुट्टा भेट्दैन।
बाजेलाई भेट्ने डर गरी जा न।
ल
साडी पनि के अरे
भाग्यमानी।
ल भाग्यमानी।
लु तिमी अब त्यसपछि अनि
मम्मी।
अघि पनि लाउँछ होला नि।
लाउँदैन।
लाउँछ।
अभि लाउँदैन, ठुलो भइसक्यो।
लाउँछ। नलाए पनि
माथि लगायो भने दिदीसँग नफाल्नु है टिका,
अभिलाई ऊ त्यो पत्तासँग एक ऊ चाहिँ
लगाउनु बित्तिकै पुछेको।
त्यसरी पुस्नु हुँदैन।
पैसा चाहिँ दिनु न, पहेँलो पत्तासँग।
बुवाले धेरै पढ्नु, नरिसाउनु फेरि। भयो भएन,
सानो त्यो युज गरेको त फोहोर छ।
आऊ नानी, तिमीलाई त
बराबर झगडा गर्छ।
214 भनेको।
विवेक चाहिँ लगाऊ है, विवेक चाहिँ धेरै पैसा दियो भने तिमीहरू हिँडेको हिँडेको गर्छौ।
आमालाई।
मलाई परेबाट।
होइन
ऊ बोजूलाई यता, बोजूलाई
ज्वाइँले
भाग्य नानी
भर्खर छ।
अनि ऊ तुम्बालाई पनि गर छोरा ल्याउनु हुन्छ।
अलिक सिधा लगाइदिनु, बाङ्गो होइन, हतार नगरी डल्लो पारेको
फुपूको टर्न।
अहिलेको त होइन त्यस्तै नै हो नि, के गर्नु।
होइन, त्यस्तै त्यसो
होइन, डल्लो पारेको लगाइदिनु
मिलाएर अहिले लगाउनु पर्छ नि।
कहिले
दाजुले अब आँखा आएको अहिलेसम्म त आँखा देख्दैछु बहिनी, हामीले के गर्छ सोध्नु।
एउटा उ त्यो मुढा लिएर उ त्यो फुपू त्यता बस्नुहुन्छ होला कि
अब त झन् नजिक
छामेर
दुख्छ होला। चियर चाहिँ ल्याइदेऊ न।
अब त नजिक नजिक
पर्ख यहाँले टिका लगाएको यहाँ परेसम्म लाउँ त
उ त्यो चियर क्या उता बस्नुहुन्छ कि मनोजै सर्छ
हुनुपर्छ। अब
त्यता भेटिरहनु परोस्, बाँचिरहनु परोस्
गरौँ नगरौँ
बाँचिरहनु परोस्।
है, खुसी भइरहनु परोस्।
केटाहरूले पैसा कति पायो यताले है केटा खोलातिर जान्छ।
जानु।
उता मनोजै सर्दिन्छस् कि फुपू त्यता बस्नुहुन्छ होला।
पहिला आइदिनु पऱ्यो बहिनीलाई यो।
घरमै बस्यो कि उता कि बाहिर बस।
अलिकति सोच्नु।
भान्जा
टिका लगाएको, टिका लगाएको मात्र।
भिडियो
ल भान्जी सधैँ आउनु फेरि।
सुरु गर्दै गरेको
भान्जी ल चिन्ने जाने आफन्त चिन्ने जाने हुनु मेरो भान्जी।
चिन्ने जान्ने हुनु,
अब
अन्नपातको धनी हुनु, अनि मात्रै पैसाको
अब एकचोटि मात्रै चाल्नु
अन्नपात त यिनीहरू के धनी हुन्छ, पैसाको चाहिँ धनी हुनु है यिनीहरू।
खेत पस्दैन क्या अन्नपातको
रा धनियाँ बसेको मान्छे धनी भइहाल्छ नि।
अनि ज्येष्ठ मान्छेले चाहिँ भनेको मुखमा लाग्नु, नभए मुख चुप्प लागि सुनिराख्नु, मुख चाहिँ नफर्काउनु। आमाले जति कराए पनि चुप्प लागि बसिराख्नु।
चुप लागेर पनि हुँदैन, सम्झाउनु पर्छ यस्तो नि आमा भनेर।
यति आफै गर्छौ, यो त्यो चाहिँ एउटा ऊ मात्रै हो।
ए भएन, म पनि पागल भइसकेको छु। दिदीलाई कहिले ढोक्दै ढोक्दै जानेको दिदीलाई
विदेश जाने अवसर मिलाउनु,
भाग्यमानी हुनु।
विदेश जाने आशीर्वाद बिचमा रोकियो र
अघि आएको
जन्म नदिए पनि कर्म दिनुभएको छ।
ल।
तपाईँहरूको सक्यो?
हुन्छ।
नेजुनले कल गरिरहेछ, नेजुनले कल गरिरहेछ।
हुन्छ, हामी त भेटिराख्ने भयो।
ल बिन्ताको मुढा दिनु पर्छ नि।
बिन्तालाई लगाइदिनु
यो
ए छोरीले,
अब फुपूले
आऊ
आमाले आफ्नो छोरीले लगाइदिनु पर्यो नि त।
लगाइदिनु पऱ्यो नि।
आइज न।
जानु तपाईँ
काटेर ठिक्क पार्नु।
त्यो सेट पनि छ, त्यसको पनि सेटै हो।
पैसा सबै सबै
पहिला टिका सिका लगाइसक्नु न। खै तिम्रो पनि त फोटो खिचिदिनु पर्छ नि अनि आमाले गरेको चाहिँ।
दिनु नि जानेको जति।
नसुते दशरथे गोविन्द धने
ऐन्द्र नसुते
नसुते के अरे अनि नवदुर्गाको भवानीले रक्षा गरून्, सधैँभरि ज्ञानी होस् होइन।
नसुत नसुत हाम्रो बाजेको छोरी भयो त।
ऐन्द्र नसुते शत्रु सयन्द्र गबे ऐश्वर्य लौके गति चपाउने मानव चतुर्थ धनी गति चपाउने।
गति चम्बाउने ठिक
पैसा बाँड्दैछु एक एक सय।
गति त पाउने, को त पाउने।
कति पाउने मेरो
पाँच।
ल तँलाई एक एक सय बाँडेको
बाफ्रे। ल हुन्छ, धन्यवाद।
खै के माग्नु
एक एक हजार भए काम लाग्छ, यो 100 त कामै लाग्दैन अचेल त।
भान्जीलाई बहिनीलाई
धन्यवाद।
हाम्रोमा पनि एकछिन त वेट गर्नु।
खोइ त बन्धन र ज्वाइँलाई पनि लगाइदिनु पऱ्यो। ल
इन्जी र बन्दना पो
टिका लाउनु बोला बोला मम्मीलाई लगाइदिने अरे फुपूले।
होमे वन्दना।
यो स्टाइलको स्टकट ठिकै त ठिकै रहेछ, अलिकति वेटर स्टाइल जस्तो लाग्यो माथिसम्म भएर। पहिलाको चिटिक्कको तलसम्मको लाउनु नि त नि, बुवाको पनि स्टाइलको है क्या।
नानी टिका लगाउनु।
ल ल।
यो पानीको चाहिँ अर्थ थियो मलाई भन्नु चाहिँ आउँदैन होइन। नदुर्गे भवानीको के अरे रक्षा होस्, सधैँभरि खुसी रहनु, खुसी एकदम खुसी हुनु।
खुसी छ फुपू।
होइन, के भन्नु त्यति।
पर्दैन।
फुल।
चलाउनु 15 रुपियाँ।
आमाले बाँड्नुभएको सय सय सबैलाई।
एनजी।
ओहो, त्यही ठिक छ त नि।
आशिष लागोस्।
मनमा छँदै छैन नराम्रो नहोस् भन्ने चिताउँदैन नि आफ्नो मान्छे राम्रो छ भने।
राम्रो नि त।
फोटो राम्रो छ आउँछ।
दुश्मन।
निहुरिनु नआउने होला।
अब को लाने? आऊ नाति, नातिलाई पनि।
एनजी जा।
ए बेला।
ए छ्याइ मनोजे, फेरि मनोजलाई चाहिँ यसो तेल लाउने पैसा दिनुहुन्न।
पर्दैन मलाई। टिका लगाउने त सकिसक्यो।
भरे।
सकिसक्यो र?
सुटुक्क दिए भइहाल्यो नि।
हेर्दैछु पैसा नाति।
खुट्टा त छुनुपर्छ है।
ए, घुँडासम्म छुँदा हुन्छ क्या फुपू? एरेन्ज जाऊ।
एनिसलाई त म त धेरै दिन्छु नि। यही हो रमाइलो चाड भनेको चाहिँ हाम्रो नेपाली।
भेटघाट यो एउटा परिचयको एउटा ऊ मात्रै हो क्या बिन्दु।
आनन्दित हुनाले होइन, अहिले त कतिपय राईहरूले छोड्दै गएको छ होइन, नलाउनु भन्छ तर अब
लाउँदैन नि कतिले, धरानतिर कति लाउँदैन।
लाउँदै आएको हुनाले हामीलाई चाहिँ सम्झना छ नि त।
म पनि कति पो भन्नु, आफन्त मान्ने मान्छे
हामी बाँचिन्जेल लाउने हो, मरेपछि
मरेपछि
अघि पनि अब दक्षिणा लिनुलाई।
तँलाई ढोग्दैनस्, दक्षिणा लिएर भाग्छस्।
होस् है, धेरै धेरै अन्त टिका
आशीर्वाद। बस न छोरा।
धेरै पढ्नु, खेल्ने मात्रै मन।
ज्ञानी जाने।
कस्तो उहाँभित्रबाट त चामलको बोराहरू सबै देखियो।
उके जति सुर्केमा हाम्रो बाजेकोमा जाँदाखेरि
5 रुपियाँ पैसा थियो ल, 100 रुपियाँ भयो नानी।
यत्रो करुवामा यत्रो
अब कसलाई लगाइदिनु बाँकी छ?
छैन,
एन्जुलाई लगाइदिनु।
अँ, सकियो।
सक्यो अब।
ल, आज हाम्रो टिका लाउने कार्यक्रम सकियो। मलाई पर्दैन फुपू।
दक्षिणा लिनुलाई।
दक्षिणा पनि नलिनु पर्ने है, टिका नलाएपछि त।
दसैँको एउटा उ हो क्या।
उसलाई त भदैले लगाउने हो, नदिनु क्या त्यो उल्टो पर्छ।
बिहा दिए हुनु त मनिष। फुपूले पनि लगाइदिनु मिल्छ, भदैले पनि लगाइदिनु मिल्छ यो त।
हुँदैन।
फुपूलाई लगाइदिने हो, खासमा लगाइदिने चाहिँ।
दसैँको।
ए, अब के अरे, भान्जा भान्जीले लाउँदैनस्?
लगाइदिन्छु।
एनजी जा, ले म ले न नि, तँ त लाउने हो अनि। ए, फुपूलाई हो पहिला।
300 मेरो
ले। अनि तैँले किन अनि लगिरहेको त नि? स्ट्यान्ड चाहिँ कहाँ पुऱ्याइदिन्छ किन?
पुऱ्याइदिएको क्या त्यहाँ।
ए।
चार्जै भएन।
ल, अब भान्जा भान्जीले लगाइदिने टर्न आयो।
पिउने पानी होला।
दुर्गे अङ्कलले पनि लाल कान्छी हेर्दो रहेछ।
हो र, अन्त राति पुगेको थिएँ।
यो कपाल यता ए, अलिक हो त्यो।
अब केही खाने छैन के गर्ने?
अरे बाफ्रे, what is this?
बुकै निकालेको त सिलबन्दी।
अनि ब्याङ्कबाटै आएछ यो, हामीले पनि भेट्छौँ। एउटा एउटा बिट्टा बिटै दियो बरु।
राम्रो पढ्नु, एसईमा राम्रो।
यसै मलाई गाली गर्ने, फेरि गाली।
झुन्डेर नबस्नु त्यसैमा।
खानु खानु, इन्जोय गर्नु जिन्दगी।
धेरै फोन हेर्ने होइन।
हाम्रो आमाले यहाँनिर बोतल।
घरमा माथि घर, मेरो घरमा
बेला बेलामा हेर्ने अनि पढ्ने।
टिकटक अलिक कमी गर्नु।
अमिलो पानी
टिकटक होइन, इन्स्टाग्राम धेरै चलाउँछ। यहाँ राम्रो रिजल्ट लिएर
कस्तो कस्तो आउँछ।
स्मेल आउँछ।
यो दिन कि अर्को दिन?
बिहे गर्ने बेला।
यसले त देखाउने दाँत र खाने चपाउने।
दिदीकी बहिनी, बहिनी होइन?
लगाइदिइहाल्छ त नि।
हेरिस्?
एरिन्छ।
कहाँ बहिनी हुन्छ?
बहिनी हौ।
बहिनी हो।
फुपूको छोरी बहिनी होइन त?
दिदी भन्नु रहेछ बुवाले।
अलिक बोल्ने गर्नु, फतर फतर।
बोलिहाल्छ नि अरू
अरू भेट्दाखेरि घोप्टेर नहेर्नु, बुझ्यो?
साथीहरूसँग सुनि नसक्नु बोल्छ।
बाझ्ने बेलामा चाहिँ यसको मजाले ओडहरू कलेक्सन हुन्छ
साथीहरूसँग मात्र
घोडा चाहिँ पाके भयो पाके
होइन?
थुप्रेर बसिरहेको
हो कि होइन?
जोडी बनाउनुपर्छ।
ए एरिन्स उक्क आयो।
धेरै आयो क्या। ल ल, मैले टोक्नुपर्छ।
कविता त अब
ल
मामाले ढोक्छ खुट्टा।
अभिरूप,
अभिरूप
रमाइलो
कति राम्रो मेरो छोरा।
हुन्छ।
ल
आइ त हाल्यो अब।
यो पनि खुट्टा धोएँ। नयाँ आमा नयाँ जुत्ता रहेछ, ल मजा आयो।
राम्रो रहेछ जुत्ता त, एकै खालको पो रहेछ त।
बिन्ता जय। अब पछि दाजु मान्नु आउँछ होला नि त, अनि अब बानी भइरह न।
आउनु परिहाल्यो।
यो पनि हाँस्दैछ पहिलोचोटि।
अनि
दिदीको दिदी मरेपछि अनि दाजु मान्नु आयो भने आयो, आएन भने अब के गर्नु।
राम्रो मान्छे बन्नु, आउँदै गर्नु।
नुहानी मान्नु पऱ्यो नि,
ज्वाइँ लिएर अब आउँछ बिस्तारै।
सुँगुरको खिला लिएर आउनु पर्छ।
चारचोटि अरे यस्तै प्रगति गर्दै जानु, अरू त के नै छ।
गर्छु भन्दा भन्दा ठुलो भइसक्यो।
गर्दैछ है, धेरै खोज्नु हुँदैन।
टिकटकमा टिकटकमा भनेको छ हौ, जति प्रगति गर्छु भन्दा पनि नहुँदो रहेछ भन्थ्यो एउटा अहिले।
बिस्तारै हो नि त। सगुनमा
माइजूलाई खोइ
मलाई त
फुपूलाई पनि लगाइदियो, फुपूलाई लगाइदिनु पर्छ।
अब फुपूको ए म त बहिनीहरूलाई पठाएँ।
फुपू आउनु, फुपू
उता भदैको आशिषको दिदीहरूलाई
आशिष आशिष दिने होइन,
टिका पनि लगाइदिनु।
लगाइदिनु लगाइदिनु।
टिका त लगाउनु।
ल भाग्यमानी है, म यहाँ दुईटा छ।
के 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 के
कसलाई लगाइदिनु पर्छ के माइती भनेपछि
माइती हो नि त
ल फुपू
दिदीहरूलाई पनि तैँले टिका लाउने हो पछि।
दिदी
फुपूलाई।
मिल्छ लगाइहाल्नु।
तिहारमा मात्र दिदीले लाउने हो, दसैँमा त भाइले लगाइदिनु पर्छ माइती भनेर
भदैले पनि लाउनु मिल्छ फुपूलाई।
मजाले टेकिरहेछ।
आएपछि। मैले उहिले देखेको क्या एकजना दिदीकोमा।
यतापट्टि अलिकति लगाइदिन्थ्यो, यता खोलेमा हो त्यतापट्टि
म पनि सानोमा पहाड जाँदाखेरि छेउ घरको फुपूले लगाइदिनु, छेउ घरको फुपूलाई लगाइदिएको थिएँ।
अझ
मिल्छ लाउनु, लगाइहाल्नु।
अँ फुपूहरूलाई अनि त्यसपछि दिदीलाई लाउने हो कि।
धिमे दाइसँग गएको बेला पहिलोचोटि।
बन्द गर्दा भइगयो त नि,
फुपूलाई लगाइदिनु।
भिडियो चाहिँ क्लियर आइरहेछ।
कस्तो हुन्छ
एकछिन न भयो यहाँ आउनुहोस् न त्यो।
पानी चाहिँ खाँदै गर है ग्यास्ट्रिक भएकोहरू।
फुपू तपाईँ
ल दक्षिणा पाइयो भाउजूलाई पनि
यसरी रक्सी जोगाएर गर्नु न।
तिमीहरूलाई पनि चाहिन्छ।
चाहिहाल्छ नि,
बनाउँछ नि।
लु
दिदीलाई त लगाइँदैन नि।
ए दिदी
वन्दना बाँकी छ त।
ए भोन है, मलाई पनि झ्याउ लाग्छ धेरै।
लगाइहाल्नु क्या, लगाएपछि कि लाउनु लाउँछु पुरै छोड्नु ठिक हुन्छ क्या, म जस्तै।
बाउले लगाएपछि
म त लिनु पऱ्यो
गरेको
ए
चटपटे खानालाई खै।
सुनेको छु अहिले
पुरा निकाल्नु पर्छ।
सक्यो।
सक्यो।
लु त यहाँ एकचोटि बस त मनोज पनि जा ट्याक्क, अनि एउटा फोटो खिचिदिन्छु अनि फिनिस्ड हुन्छ। आमा त्यहीँ हुनुहुन्छ।
अब एउटा गीत बजाउनु न, एकैचोटि नाच्नु
अँ साँच्ची।
खानु नाच्नु
एकछिन भिडियोमा
अन्त उता
खाएपछि नाचाइहाल्छ।
जमरासँग।
म त यहाँ बस्छु।
आमा कता गयो? त्यो उ गरेर ज्वाइँलाई
ग्यास्ट्रिक
छिटो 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 म उ गरिहाल्छु। एउटा फोटो मात्र लास्ट खिच्ने, त्यसपछि हाम्रो खाना खाने कार्यक्रम हुन्छ। फू पनि जानु त उता।
नडल।
आमा गिलास उता राखौँ न, ऊ त्यहाँ हो, त्यहाँ हो, त्यहाँ क्या
कस्तो सघाउनु न।
खोइ त्यतातिर हो, त्यता म अटाइदिन्छु क्या एउटा। हो त्यसरी। अभि एरिन्स पनि जाऊ, ऊ जाऊ न, ऊ तुम्माको पछाडि।
पैसा लाउने केही नगरेर
त्यहाँ उभिएन।
एनजी पनि जाऊ।
आधी एकचोटि खेल्न मिल्दैन।
यता अगाडि
म भिडियोमा एकचोटि आउँछु नि, म फर्केर आएर फोटोमा गर्छु ल। ल अब आज चाहिँ हाम्रो टिका लाउने कार्यक्रम सक्यो। ल सबैले एकचोटि ह्याप्पी दसैँ भन्नु ल। ह्याप्पी दसैँ। अब यहाँबाट चाहिँ ठिक आयो। आमा यता हेर्नु हेर्नु, विनिताकोबाट चाहिँ विनिता नि गोरो भएकै के हो त। ल ल म खानेकुरातिर जान्छु है, हेर्नु होला के के छ, हेर्नु पर्यो खानेकुरा।
निसासियो, अब चाहिँ खाने बेला भएको छ।
ल फोटो खिच्ने कार्यक्रम सकियो। हामीले यस्तो खानाहरू बनाइराखेको छौँ। अनि ओहो, यो अहिले लास्टमा मोल्ने भनेको मोल्न भ्याएछ। यहाँ उ त कागती लाऊ है, नुन पनि लाऊ। यस्तो मान्छे हाहाकार पो हुन्छ त यहाँनिर नभ्याएर त। बाँड्ने कार्यक्रम हुँदैछ। यसरी खाना बाँड्दैछु यहाँनिर। के गर्नु अब, खाना बाँडेर दिने मान्छे छैन। मिठो त होला। बिन्ताले पनि खाइहाल्यो हो नि भात। तिमीलाई चिसो दियो?
उयो राख्नु तेरो मेरो हटाएर।
अब केही पर्दैन, भातमा भात दिनु ल।
अब एक लटमा भयो। मलाई हिजो तर्सायो।
तर्सायो भन्नुहुन्छ।
कहिले नतर्साएको।
क्रियापुत्री बस्ने ठाउँमा चार पाँचजना गफ गरेको सुन्नुभयो अरे। हामी पुऱ्याउनु भयो माथि, अनि फर्किनु
फेरि भाषा बुझिँदैन।
हुन त अनि
हुँदा
फर्केर गएको।
त्यहाँ त्यस्तो बाटो सबभन्दा त्यहाँ मलाई डर लाग्छ, त्यही भएर राति हिँड्नु मन पर्दैन।
अनि पानी त
त्यहाँ त कोही त थिएन। हामी जाँदा आउँदा गुनुनु गफ गर्दै बसिरहेको हुनुहुन्छ।
अनि मलाई चाहिँ शङ्का लाग्यो गजडाहरू होला भनेर नहेरी हिँडेँ क्या। त्यत्तिकै हिँडेको भए त्यो के हुन्छ हुन्छ होइन। अनि म पर त्यो बिचमा पुगेपछि टर्च देखाएको छैन त्यतिखेर।
पस्केर खाऊँ आफै अलिकति।
के खा नि त ल खा।
चियाने चियाने नि पहिला पहिलाको
हो।
म थालबटुकोहरू पनि सबै जुठो छ, अब उ पो गर्नुपर्छ त। ऊ मनोजलाई पनि मनिषालाई चाहियो अरे भात। यहाँ हाम्रो भाँडा माझ्ने गाह्रो छ, यसलाई म टपरामै दिन्छु, हिजो बुनेको टपरा। धेर हुन्छ यहाँ।
एकछिन भात खाने। जागियो।
साडी लाउँदा पनि कुइँ कुइँ गर्दै थियो। अब मान्छे भएर खानु पाएको छैन। कोल्ड ड्रिङ्क्स खाइसक्यौ? मलाई पनि राख्दै अन्त। खोइ मामालाई दिए अचार नखाने भयो अभि। अब माम दिन्छु है, नफाले त्यो मासु फाल्नु आँटेको त्यहाँ। तिमी छ नि त्यत्रो खाऊ न। भात नखाँदा पनि हुन्छ क्या, पेट अघाएपछि।
हुन्छ
अरू खाँदा पनि पेट अघायो भने भइगयो त।
हिजो जस्तो होइन
अँ तर भात छँदैछ नि त।
म जतिको त खुम अगाएन र हिजो।
हो तपाईँ त यसरी अघाउने।
खाएको होइन, भातै रहेछ बनाएको पनि के झन् चामल
त्यो
हजुरले मलाई हालेन।
हालेपछि त मैले पनि यहाँ गएर बसेको त्यो लिएको पनि फेरि खाइदिएँ।
खोइ आमालाई चाहिँ के फलमासु चाहियो हड्डी? कसले खाएको यो कोल्ड ड्रिङ्क्स चाहिँ?
प्रेमजीले यो मेरो हो, यो मनिषलाई भयो
मेरो होला,
ए उ त बोसो बोसो भएछ, फलमासु खाने?
मेरो हो त्यो।
होस् यति खानु।
म अचार लिएर आउँछु ल अब।
भयो पुग्यो अब।
हो भात खाने हो एकचोटि। बल्ल बल्ल खानु पायो, सबलाई खुवाइसकेँ।
दुई दुना मासु र अचार सलतले त टन्न भयो भने भातको त
यो हाम्रो थोत्रै किचनमा यही वर्ष मात्र खाने, अर्को वर्ष
कुखुराको मासु झोल।
अब हिजो तपाईँहरू नखाने भनेको भए म यति पकाएर उ गर्थेँ नि, ठ्याक्क आजलाई अझै धेरै हुन्थ्यो।
उड्दा भर पऱ्यो भए
ल अब एकैचोटि नाचौँ है एकछिन। अब खानासाना खाइयो, अब खाना एकछिन पचाउनु पर्यो नि त। यो सार्नु पर्थ्यो। लु फुपू नाचौँ त एकछिन।
नाच्नु।
त्यहाँ हेर्नु पर्दैन, आफूले इन्जोय गर्नु न। त्यहाँ म हाल्दिनँ, त्यहाँ के भयो त नि, इन्जोय त गर्नु छैन।
फोटोसुट खिच्ने कार्यक्रम पनि सकियो, नाच्ने कार्यक्रम पनि सकियो।
गऱ्यो अनि कोखतिर झरेर धनगढी गएर भात खाएर अनि आउँछ।
अहिले चाहिँ हामी रेस्ट टाइममा छौँ, किनभने गर्मी हुन थाल्यो। बिहानभरि त शीतल भइरहेको थियो, आनन्द थियो, अहिले चाहिँ घाम लाग्न थाल्यो।
एउटा छिमेकी थियो नेवारमा, त्यही नेवारलेसँग जान्थ्यो, अस्ति बहिनी भएन।
पिङ खेल्नु जाने हो र तिमी?
तपाईँ जाने
मलाई त खै खेल्नु मन लाग्दैन।
टिकाको दिन खुट्टा लाउनु पर्छ।
अनि त्यहाँ के अरे हरियो घाँसमा फोटो खिच्नु जाने भन्थ्यौ त, जाने?
कोदोबारीतिर खिच्दा हुन्छ नि।
होइन, उ त्यहाँको धानबारीमा उसलाई मन परेको अरे, हरियाली राम्रो छ, जाने भए हिँड नि त, पुगेर आउँ। मलाई धानबारीमा पुगेर एक दुईवटा फोटो खिचेर हामी आउँछौँ। यो त्यो फर्केर आउँदा त्यहाँ पिङ खेल्दै आउनुपर्छ डाँडाबाट।
दुई चारवटा फोटो छ भने करस भयो।
आमा चाहिँ साडी लाउनु मन लाग्दैन,
म त झन् साह्रो लाज पो लाग्दो रहेछ। उहिलेको जमानामा के हाम्रो गाउँमा है कस्तो लाग्यो।
फाटिन्छ लाउने धेरै राम्रो कुरा हो नि, कमसेकम त युटिलाइज हुन्छ।
अलिक भएको जस्तो रङ जाँदै रङ।
हामी चाहिँ यहाँनिर आएको फोटो खिच्नलाई। यताबाट हामी जान्छौँ पिङ खेल्ने ठाउँतिर। हाम्रो आमा चाहिँ खेत हिँड्नुभएको, अब यतिकै लुगा पोको सोको पारेर खेतमा गाई बाख्रालाई घाँस दिन अरे जानुभएको आमा अब सरासरी। हरियाली धानबारीमा आयौँ हामी फोटो खिच्नको लागि। ओ ओ ओ ला ला ला। उभिनु न आमा, नजानु, बाख्रा मरोस्, हामी बाँचे भइगयो नि। खै मन्जु फुपू यहाँबाट हाम्रो फोटो खिचिदिनु यहाँ अलिक उता।
हिँड्नु म पनि।
घामले म त सकिनँ। लु आमा जानु। ल हुन्छ, जहाँ खिचे पनि हुन्छ।
यहीँ खिच न, उता रुखको पनि हुन्छ सिन।
ऊ त्यो आमाको, आमा भएको ठाउँमा खिच्ने। उसले त्यहाँ गरेर कुद्ने अरे क्या नक्कल पाएर। आमालाई देऊ ब्याग तिम्रो, मम्मीलाई। नबस्नु न, एकछिन दुःख पाउनु न, घटिन्छ क्या। टिकटक बनाउनु हरियालीमा। ल ठ्याक्क घाम गयो है। टिकटक सिकटक बनाएर जानेवाला छौँ। लह लह धान झुलेर, धान चाहिँ झुलेको छैन। अब यहाँबाट कुद्छ यो बिन्ते।
अलि भुइँमा भए भने चाहिँ।
हँ? ए अलिक होचो भयो, यो अग्लो भएको भए हुन्थ्यो भनेको, कहीँ छैन। पुरै एक सर्टमै गर्ने हो र? ल।
मायाले बोलेको बोली मिठो हो।
ल धानबारीमा हामीले अलिअलि फोटो खिचेर अब हामी निस्क्यौँ। हामी डाँडापट्टिबाट जान्छौँ, त्यहाँनिर चाहिँ पिङ लगाइरहेछ। अब खाली छ भने अलिअलि पिङ खेलेर जानुपर्ने हुन्छ। अब साडी दसैँको दिन लाउने भनेर किनेको साडी एक दिन पुरा लाउनु पनि गाह्रो हुन्छ, के गर्ने। अब यस्तो हुन्छ है झन्झट यतातिर। अब भाँडा माझ्नुपर्छ घर, के गर्नु, गेस्टहरूलाई माझ्न लाउने कुरा हुँदैन। नानीहरू पनि फोटो खिच्न आएको रहेछ साडी लगाएर। नारीलाई सुहाउने साडी भन्छ, ठिकै देखिन्छ कहिलेकाहीँ लाउँदाखेरि। ल अब हामी जान्छौँ पिङमा खेल्नलाई। ल अब चाहिँ हाम्रो फोटोसोटो खिच्ने कार्यक्रम सकियो। अब हामी जान्छौँ। फुपूहरू त्यहाँनिर साडीले गाह्रो भयो अरे फुपूलाई, कतिखेर कुर्ता सोल लाउनु र आनन्द हुन्छ भन्नुहुँदैछ। ऊ तपाईँको ऊ माला। लु त आमा छोरीको खिच्नु।
टिकटकमा ड्रेस नलाइदिएको छु, खिच्दिनँ, लगाइदेऊ है।
बोर लाग्यो क्या फुपूहरूलाई? फोटो खिच्नु भएन? सबै बरुवा गएको होला त्यहाँ सेतो काँसमा फुल फोटो खिच्नलाई। त्यहाँनिर पिङ हेरेर। यो यी बर्खाको पानीले पाक्ने धान हो। यसपालि किन ढिलो छ त यो? ए यहाँ पानी कुलो छैन। विनिता खेल एक सर्ट। ल एक एक सर्ट सर्ट हो यसरी बसेर क्या, कति अग्लो छ क्या यो बस्ने ठाउँ। ल हामी पनि एक सर खेलेर जाऊँ। कसको पालो सकिसक्यो, हामी पनि एक एकचोटि।
हाम्रो झन् अघिदेखि आएको।
एकचोटि पनि दिएको छैन तिमीहरूलाई, दिनुपर्छ नि त। दुई तिन सरको मात्र हो हामी त। लु लु एक एकचोटि पालो पुऱ्याइदिनु नि। टिका लाएर आज पैसा कमाउने दिन कहाँ खेलिराखेको त अनि।
कहाँ कहाँ भ्याउँछ जाने हो नि त।
अझै साह्रो होला न।
मन पर्यो। ल एकछिन यहाँनिर पिङ खेलौँ भनेको भिडभाड रहेछ, भिडभाड भन्दा पनि दुई चारजना बच्चाहरू खेल्दै रहेछ। हाम्रो पालो हाम्रो पालो भन्दैछ। यसरी वेट गर्दैछौँ।
कति बाक्लो यो।
अब कसले हल्लाइदिन्छ?
पक्ने पक्ने। मम्मी तान्नु न, सक्दै होला तिमीले त।
आउँछ र मच्चिन। अब आफै गर्नुहुन्छ अरे, छोडिदेऊ।
बाङ्गो पो जाँदो रहेछ।
मिलाउन त नि।
होस्। बाङ्गो डर लाग्यो मलाई त।
होइन, हामी जाने।
हामी खेलेको हामी।
अनि तिमीहरू धेरै खेल न।
यो पनि घरतिर भएको छ। तिम्रो घर त उतै हो होइन?
गर्नु दुईपट्टिबाट नि गर्नु। अब फाटिसक्यो होस्। अघि लडेकै म। मजा आयो त नि। चार पाँच सर्को भनेको त खेलिरहेको जस्तो लाग्यो।
सही सही सही।
सही सही अरे, छोडिदेऊ, छोडिदेऊ।
म पनि अलिकति भिडियो।
ल, अब मलाई भयो है। अब उहाँ आन्टीले खेल्नुहुन्छ। ल। भयो? भयो। रोको। मेरो त चप्पलै फुस्केछ त, उ त्यहाँ लडेको पिट्ट परेर, होइन? झर्नु होला। ए, दिमाग खराब म त।
तिमीहरू पनि पिङ खेल्न आएको? तिमीहरू लास्टमा हो।
मजा पो हुँदो रहेछ।
तिमी फेरि खेल्नु खोजेको र विनिता?
अरूलाई पालो छैन।
लु जाउँ। अरूलाई पालो दिउँ। हल्ला गर्दै खेलेको चाहिँ अर्ग्यानिक हुन्छ। अब यो कुरोले सबै हुन्छ होला। आजको दसैँ पिङ खेलेर इन्डिङ गरियो। खलखली भयो पिङ खेलेर। सबैजना इन्डिङ गरियो। अहिले चाहिँ बाई बाई।